नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ मलाई मेरो प्यारो भाइसँग यो भ्लगै भनौँ न होइन।
मलाई पनि।
र आज चाहिँ भेटघाट भयो वेगमसँग र एकछिन कुराकानी गर्नको लागि चाहिँ मैले वेगमलाई रिक्वेस्ट गरेँ।
हजुर, एकदम ठिक छ।
के छ प्यारे हालखबर? नयाँ नौलो?
नयाँ नौलो पनि एकदम ठिक छ। झन् आज हजुरसँग भेट हुँदा झन् एकदम ठिक छ।
मलाई खुसी लाग्यो है। कति वर्षपछि हाम्रो भेट भएको?
हाम्रो एक वर्ष।
एक वर्ष भयो।
हजुर।
पहिला तपाईँ र बहिनीसँग मैले कुराकानी गरेको थिएँ होइन।
हजुर हजुर।
अनि कस्तो हुँदैछ लाइफ?
लाइफ चलिरहेछ, चलाइरहेको छु, गाह्रो छ पनि चलिरहेछ, चलाइरहेको छु।
चलिरहेछ। अनि गाह्रो छ? कस्तो छ अरे? चलिरहेछ।
हजुर, एकदम एकदम राम्रो।
राम्रै चलिरहेछ कि अहिले चलिरहेछ? तपाईँको त अब जस्तो टप 10 भ्युज हुने सिरियलको कुरा गर्ने हो भने गाह्रो छ पनि हुने हो होइन।
हजुर।
पछिल्लो समयको रेस्पोन्स के छ?
अब पछिल्लो समय अलिकता हुन त अब मेहनत त उत्तिकै छ। पछिल्लो समय अलिकति दर्शकहरू घट्नु भएको छ। अब घटेको कारण अब आधी उताको दर्शक, आधी मेरो दर्शक,
घटेको कारण चाहिँ के? आधी उताको आधी यताको भनेको चाहिँ के?
आधी हाम्रो रियासाजीको दर्शक, आधी मेरो दर्शक, उहाँको जति घट्नु भएको छ, मेरो यथावत नै हुनुहुन्छ। अब मेरो दर्शक बढाउँदैछु।
बढ्दैछ। रियासाले पनि आफैले चलाउन सुरु गरे होला?
खै अहिलेसम्म देखाएको छैन,
छैन होइन। भनेपछि रियासा नभएपछि गाह्रो चलाई निकै गाह्रो भयो।
त्यस्तो छैन, छैन।
अनि आधा दर्शक त घट्यो भन्नुहुन्छ अनि
होइन, उहाँको पनि केही दर्शकहरू हुनुहुन्छ नि,
केही दर्शक कि धेरै दर्शक?
हुनुहुन्छ धेरै नै, धेरै, आधी उहाँको आधी हाम्रो। उहाँ अहिले छोड्नु भएको छ, अनि छोड्या भएर
सबैतिर त्यही चर्चा छ, किनभनेदेखि भटभटे माइला र रियासाको जोडीलाई सबै दर्शकले मन पराइराख्नु भएको थियो होइन। अहिले अब रियासा एकाएक चाहिँ यो सिरियलबाट बाहिरिनु भएको छ, विभिन्न प्रकारका कुराहरू आइरहेको छ, झगडा हो कि पैसाको कुरा नमिलेको हो कि भनेर के हो बेगम?
त्यो त मैले सारा इन्टरभ्यू दिइसकेँ, सबै
त्यो त के हो सुनौँ न आज, अब सबैतिर बोल्नु मेरो पनि बोलिदिनु नि त।
वास्तविक सबै बताइसकेको छु।
के हो भन्नु त, वास्तविक के हो भन्नु त?
होइन, उहाँले अब कलाकारिता नै छोड्यो भनेर बाहिर भएको, सिरियल मात्रै होइन, अहिलेलाई अब केही समयपछि भन्नुभयो, पछि आउनु होला भन्ने छ।
ए भनेपछि उहाँले कलाकारिता नै छोड्नु भएको हो?
हजुर, त्यही भन्नुभएको।
किन छोड्नु भएको होला? तपाईँसँग त राम्रो, तपाईँलाई केही भन्नु भएन यो यो कारणले गर्दा म कलाकारिता छोड्दैछु अथवा हुन्छ नि होइन, त्यस्तो केही पनि भएन?
खै अब हामीलाई बुढाको बिजनेस भन्नुभएको हो, त्यही नै होला।
ए ओके। अब वेगमको भनाइलाई आधार मान्दा हामी यो कुरो भन्न सक्छौँ, रियासालाई अब हामीले कुनै पनि सिरियलमा, कुनै पनि म्युजिक भिडियोमा अथवा कुनै पनि मुभीमा देख्न पाउँदैनौँ।
होइन, अब मान्छेले बोल्ने एउटा गर्ने एउटा गर्छन्, उहाँको त्यस्तो
तपाईँलाई उहाँले भन्नुभएको हो?
हो।
उहाँले नै भनौँ म दाइ अब कलाकारितामा लाग्दिनँ,
अब यहाँ मान्छेले के भन्छन्, उही झगडा पऱ्यो, उही पैसाको लेनदेन भनेर भन्नुहुन्छ। म त
बाहिर त त्यो छ नि त, अनि वेगमले पैसा नदिएको हो कि उसले धेरै मागेको कि भन्ने कुरा आयो नि, के हो त?
भन्ने एउटा के केस गोपी शेरचनले हल्लै हल्लाको संसार के जाति भन्नुभएको थियो अरे, त्यही नै हो जस्तो लाग्न थाल्यो कि नभएको हल्ला त गरिहाल्छ नि।
सबै हल्ला हो
हजुर, त्यस्तो भएको भए त भोलि मैले अनि पैसाको लेनदेन झगडा भनेर बनाउला, झुट बोलाउला, भरे उहाँको कुरा पनि आउला नि त।
पछिल्लो समय हो त्यो पनि है,
अनि मैले जे भनेको छु उहाँको आउने पनि त्यही नै हो।
आउला त्यो पनि है। पछिल्लो समयमा के वेगम अब ग्रुप फुटिरहेछ होइन, विशेष गरेर हास्य कलाकारहरूको, अब वेगमलाई पनि एक किसिमको हास्य कलाकार रूपमा लिइन्छ, त्यो पनि एउटा लोकप्रियताको शिखरमा भइरहेको हास्य कलाकार ग्रुप फुटिरहेको छ होइन। कारण के हो यो, किन ग्रुप फुटिरहेको छ? जस्तो जितु र दमनको ग्रुप फुट्यो होइन, अब त्यसपछि माग्ने र हाम्रो धुर्मुसीको ग्रुप फुट्यो, यसै धेरै भइरहेको छ क्या, किन भएको यो?
खै यो पुस्ताले सिकाएका हुन् जस्तो लाग्छ अहिलेको, खै त्यस्तै सिकाए जस्तो।
फुट्नुपर्छ भनेर सिकाएको?
अब हामी पनि अब हजुरकै इन्टरभ्यू भने होइन त, हाम्रो जोडी कहिले नछुटोस् भनेर हजुरले आशीर्वाद दिए।
हो हो, दिएकै हो, मेरो आशीर्वादै डुब्यो
अब आशीर्वाद धेरैको थियो, तर पछि पछि अब खै के केमा मिल्दैन, बचाउन खोजिरहँदा पनि अब चित्तै बुझाउनु नसक्ने के, चित्तै नबुझ्ने।
है। है, अब मिल्ने सम्भावना के छ त अब दुईजनाको?
होइन, मेन त पारिवारिक कुरा, परिवारको कुरा पनि सुन्न पर्ने, सबै कुरा सुन्न पर्ने।
कि रियासालाई चाहिँ परिवारले अब सिरियलमा काम नगर भनेर दबाब दिएको कारणले गर्दा हो कि होइन होला है?
त्यस्तो त होइन होला जस्तो लाग्छ, होइन होला जस्तो लाग्छ। अब खै अब त्यो चाहिँ अब उहाँको मनको कुरा त हामीले कसरी,
अब हामीले देख्न पाउँछ पाउँदैन त रियासालाई गाह्रो छ
म त रेडी छु, उहाँलाई हामीले कोसिस पनि गरिरहेको हो, रेडी छु।
ओके, त्यो पनि है, हो,
अब उहाँ आउँछु भन्न दिन देख्न पाउनुहुन्छ। मेन यो त देख्न पाउँछु कि पाउँदैन भन्नु मलाई सोध्नुभन्दा पनि उहाँलाई सोद्धा राम्रो।
उहाँलाई सोद्धा चाहिँ राम्रो हुन्छ है।
म त रेडी छु उहाँलाई ल्याउन।
ओके, त्यो पनि ठिकै छ। अब यो विषयलाई अलिकति टपिक चेन्जहरू, यो इन्फर्मल कुरा हो होइन। अनि हिजो आज म्युजिक भिडियोमा पनि एकदमै काम गरिराख्ने वेगम होइन, म्युजिक भिडियोमा चाहिँ कतिको बिजी हो? अरू सिरियल पनि प्लानिङ हो कि मुभी पनि?
अहिले
धेरैले मुभी बनाउन थालिराख्नु भएको छ, के हो यो चाहिँ?
होइन, म चाहिँ अहिले स्टोरीमै छु दाइ।
स्टोरीमा भने मुभीको स्टोरीमा भनेपछि हामीले यसरी बुझ्दा हुन्छ।
हजुर, स्टोरीमा बसिरहेको छु। अब यस्तो मुभी बनाउँदा अब आफ्नो केही ऊ छैन, चिनजान छैन, लिङ्क छैन, सबै कुरा बुझ्नु पऱ्यो, मान्छे बनाउनु पऱ्यो।
सिरियलमा जति दर्शकले हेर्नु भएको छ, मुभीमा नहेर्नु सक्नुहुन्छ। त्यो मुभी पनि फेरि जिरोदेखि सुरु गर्नु पर्यो, त्यसको लागि अध्ययन चाहियो, सबै कुरा चाहियो।
सुरु गर्नु पर्यो। अनि अब हामीले यसरी बुझ्दा हुन्छ नि त, बेगम नेपालीले पनि चाँडै नै मुभी गर्दै हुनुहुन्छ भनेर बुझ्दा चाहिँ हुन्छ।
चाँडै नै गर्ने सोच चाहिँ हो। अब सबै एक्लै मुभी भने त करोडौँ खर्च हुन्छ, एक्लै गर्न त सम्भव पनि छैन।
करोड खर्च हुन्छ, गर्नु त गाह्रो भयो, टिम बनाउँदै हुनुहुन्छ होइन,
आफूसँग अलिअलि सिरियलबाट कमाएको पैसा जति मुभीमा हालेर रित्तो भएर बस्नु पनि भयो।
गाह्रो भयो होइन। ओके, अब तपाईँको दुईवटा पहिचान, एउटा बेगम नेपाली, एउटा भटभटे माइला। दर्शकले चिन्दा चाहिँ तपाईँलाई बेगम नेपाली भनेर चिनिदियोस् जस्तो लाग्छ अथवा भटभटे माइला भनेर चिनियोस् जस्तो लाग्छ?
अब भटभटे माइला नै भनेर चिनिरहनु भएको छ, भटभटे माइला नै भनेर चिनिदिनुहोस् जस्तो लाग्छ।
ओके,
बेगम नेपाली पनि उत्तिकै प्यारो लाग्छ।
दुईटामा
आफ्नो नराम्रो
एउटा रोज्नु पऱ्यो कि बेगम नेपाली अथवा भटभटे माइला रोज्नु पऱ्यो कि के रोज्नुहुन्छ त?
त्यो त सक्दिनँ रोज्नलाई, तर दर्शकको लागि रोजिदिनु पर्दा भटभटे माइला, आफन्त परिवार इष्टमित्र सबै अरूको लागि रोजिदिनु पर्दा चाहिँ बेगम नेपाली।
गाह्रै हुन्छ। ओके ओके, म अर्को कुरा गर्छु ल। आज म यति खुसी भइरहेको छु तपाईँसँग कुरा गरेर। एउटा पक्ष तपाईँ र मेरो सम्बन्ध दाजुभाइको सम्बन्ध होइन, र अर्को मलाई खुसियाली चाहिँ के छ भनेदेखि जसले अहिले हाम्रो मेरो मोबाइलबाट खिचिरहेको छ नि, ऊ मेरो स्टुडेन्ट रहेछ क्या होइन।
हाम्रो
मेरो लाइफको पहिलोचोटि मैले पढाएको विद्यार्थीले मेरो भिडियो खिचिँदैछ सुदर्शनले होइन। सुदर्शनसँग कसरी भेट भयो भन्नु त, अब मेरो स्टुडेन्टसँग कसरी भेट भयो?
होइन एक कुराले मेरो जेठी दिदी, उहाँ त मेरो सोल्टी पर्दो रहेछ पछि,
ए हो र? ए
मेरो जेठी दिदी धादिङ बिहे गरेर आउनु भएको थियो। अनि त्यही दिदीको गाउँमा उहाँको गाउँ वरिपरि घर।
ए ओके,
अनि उहाँ चाहिँ उहाँको मोमो पसल थियो सिंहदरबारमा, टपरी मोमो पसल।
ओके सुदर्शन याद गरौँ है, यहाँ म मोमो खान आउँछु अब यहाँ।
अनि
कि छोडिसक्यो?
लकडाउनमा त्यो पुरै चल्न छोडेर बन्द गर्नुभयो।
ए ए ए ए ओके,
अनि मैले चाहिँ सर मसँग काम गरौँ नि त, अहिले तपाईँ खाली हुनुहुन्छ, मलाई हेल्प गर्नु नि त भन्दा भन्दै अहिले टपरी मोमो पसल थियो उहाँको, अहिले क्यारेक्टरको नामै टपरी छ गाह्रोसम्म,
ए उहाँ पनि क्यारेक्टरमा हुनुहुन्छ, टपरी भन्ने हुनुहुन्छ मैले।
टपरी लाल भन्ने।
ओके, अनि कस्तो छ सुदर्शनको काम, कस्तो छ? किनभने सुदर्शनको सफलता भने मेरो खुसी हो क्या।
होइन, कामले टिकिरहनु भएको छ अहिलेसम्म।
ओके,
उहाँको काम प्यारो, मान्छे प्यारो भन्दा पनि काम प्यारो, मान्छे पनि प्यारो हुनुहुन्छ।
ओके
मान्छे प्यारो हुने ठाउँमा त आफ्नो ठाउँमा छ, त्योभन्दा पनि झन् काम प्यारो, सबैलाई मिलाएर लान सक्ने।
ओके,
अहिलेसम्म हामीलाई रियासा र मलाई मिलाउन पनि धेरै कोसिस गर्नुभएको उहाँले, तर उहाँ मान्नु भएन।
राम्रो छ। ए ओके, भनेपछि त ए ए ए भनेपछि राम्रो होइन। आज तपाईँ र मेरो इन्टरभ्यू भनेको सुदर्शन थाहा थियो
त्यही थाहा भएर मेरो गुरु हो, भेटौँ भनेर आउनुभयो।
अनि आएको? मलाई गाली गरे गरेन, यो त मेरो सर हो, यसले मलाई पिट्थ्यो भनेको भनेन
खै भेट भएपछि मलाई भन्नु होला, अहिले त गाली गर्नुभएको छैन।
होइन। आज सुदर्शनको कुरा निस्किँदैछ, मैले उता पढाएको थिएँ होइन,
हजुर, यसो यो उहाँको कुरा गरिरहँदाखेरि तपाईँले त्यो भिडियोको यसो फोटो राखेको,
कुनै बेला त्यो गर्नु पर्ला, आज नगरौँ। फेरि सुदर्शनलाई बोलाउनु पऱ्यो नि त अब होइन, स्टुडेन्ट भएपछि त मैले प्रायोरिटी त दिनु पऱ्यो नि मेरो आफ्नै मान्छेलाई त।
अहिलेको राम्रो दर्शकले उहाँलाई पनि रुचाउनु भएको टपरी लाल हो।
भनेपछि दर्शकलाई म के भन्छु भने चाँडै नै टपरीलालसँग पनि मेरो कार्यक्रममा हेर्न पाउनुहुन्छ।
हजुर, म देखाइदिइहाल्छु, जानु त।
देखाइदिनु ल ल सुदर्शन यहाँ आउँदै यहाँ यहाँ तिमी ल अडियो ल के छ हालखबर?
नमस्ते। ठिक छ एकदम एकदम।
अडियो सानो होला है। टपरीलाल के छ हालखबर?
हजुर नमस्ते सर। ठिक छ।
मलाई एकदम खुसी लाग्यो, मैले स्टुडेन्टसँग पहिलोचोटि यसरी गफ गरेको। के छ तिम्रो हालखबर भन त? के हुँदैछ?
एकदम ठिक छ सर।
कसरी मलाई कसरी याद गर्छौ भन न पहिला।
म त सर सर भनेर याद गर्छु, हजुरलाई फलो गरिरहेको हुन्छु, हेरिरहेको हुन्छु, प्रोग्राम पनि हेरिरहेको हुन्छु।
फलो गरिरहेको छु है, खुसी लाग्यो। बेगमको टिमसँग रहेछ होइन, बेगम एउटा राम्रो कलाकार हो, मलाई मेरो त बेस्ट कलाकार, एकदम मनपर्ने कलाकार भाइ हो होइन।
हजुर,
बेगमसँग काम गर्दाको अनुभव कस्तो भइरहेको छ?
एकदम रमाइलो, राम्रो हुनुहुन्छ। अनि उहाँ प्रोड्युसर हुनुहुन्छ, गाह्रो छको होइन, तर सरल व्यक्ति, सबैलाई समान रूपमा हेर्नुहुन्छ, काममा पनि एकदम इमान्दार, खटेर अहिलेसम्म त्यही भएर लामो समय गइरहेछौँ हामी होइन।
ओके ओके, फोकस गइरहेको छ होइन। अघि बेगमले के भन्यो भन्दाखेरि दुईजनालाई मिलाउने प्रयास के भएको थियो खास त?
त्यस्तो भएको त केही पनि छैन।
भएको होइन। ओके
अनि अब बिहा गर्नुभयो, बिहा गरेपछि केही महिना सिरियल गरिरहनु भएको थियो, अनि पछि चाहिँ अब अहिले नगरौँ, परिवारलाई पनि टाइम दिनु पऱ्यो अनि गरेको थिएँ मैले।
ओके, तपाईँले प्रयास गर्नुभएको के भन्नु उहाँको रियाक्सन?
उहाँले चाहिँ अहिले म केही समय चाहिँ गर्दिनँ दाइ, पछि कुनै समय जोडिन सक्छु, अहिले चाहिँ म मेरो हस्बेन्डको होइन होइन, त्यस्तो केही होइन, त्यस्तो केही पनि छैन।
गर्दिनँ भन्नु। बाहिरको हल्ला पैसाको नमिल्यो भन्ने त्यो के पनि होइन, सबै के पनि होइन है।
सरलले काम भइरहेको, उहाँले सल्लाहै, हामी सल्लाह गरेरै छोड्नु भएको छ।
ओके
अनि केही समय चाहिँ अहिले नगरौँ, म मिडियामा अहिले आउँदिनँ केही समय, पछि आउन पनि सक्छु भनेर राम्रैसँग, त्यस्तो हल्ला केही होइन, यो हल्ला पछि लाग्नु पर्दैन।
ओके, हल्ला सबै होइन। टपरीलालको कुरा गरौँ नि त होइन, त्यो रोल चाहिँ वेगमले कसरी अफर गर्यो तपाईँलाई?
हजुर, अघि अलिकति भनिसक्नु भयो होइन, मैले मोमो पसल गरेको थिएँ।
अलिकति भनिसक्नु भयो होइन?
अनि मोमो पसल
मलाई मोमो खुवाउनु चाहिँ किन नबोलायो क्या? तिमीलाई थाहा थियो होइन मलाई मोमो मनपर्छ भनेर?
थाहा छ, एकदम थाहा छ।
थाहा छ होइन? म क्लासमा भन्दिनँ ए मेरो बेस्ट मोमो भन्दैन नि होइन?
भन्नुहुन्थ्यो।
किन नबोलायो ल भन त।
अनि बिचमा अब पसल भयो, पसलमै व्यस्तता भयो होइन।
यस्तो भयो होला क्या, राजसरलाई मोमो खुवाउनु पाए चाहिँ हुन्थ्यो, बोलाउनु पाए पनि हुन्थ्यो। राजसरको दुई तिनजना लिएर आउँछ, राजसरसँग मैले पैसा लिने कुरो भएन, मेरो खर्च हुन्छ
त्यस्तो त्यस्तो होइन।
होइन?
अनि अलिक पसलमा पनि व्यस्त भएँ, बिचमा हजुरसँग नभेटेको त धेरै वर्ष भइसक्यो सर होइन।
त्यो पनि हो, त्यो पनि हो।
अनि त्यो भयो। अनि पसलको नाम पनि टपरी आइथ्यो।
ओके,
अनि लकडाउनले गर्दा बन्द भयो। त्यसपछि भटभटे सरले जुटेर सँगै काम गरौँ न त भनेर अहिलेसम्म काम गरिरहेको छ।
गरौँ भन्नुभयो है, अहिलेसम्म काम गरिरहेको छैन ल ठिकै छ, खुसी लाग्यो।
अनि उहाँले क्यारेक्टर पनि सर तपाईँको त्यो मोमो पनि एकदम ब्रान्डेड थियो कि त्यो एरियामै सबैभन्दा राम्रो चल्ने थियो।
टपरी ओके,
अनि टपरी नै राखौँ न त सर तपाईँको नाम भन्नुभयो। अनि हुन्छ भनेर उहाँले नै जुटाइदिएको नाम हो।
ए
उहाँलाई धेरै धेरै धन्यवाद। अलि टपरी क्यारेक्टर दिएर।
ल ठिक छ सुदर्शन, एकदम सफलताको शुभकामना, अझै राम्रो गर्नु ल।
हस्
अब एक दिन चाहिँ हामी टेलिभिजनकै स्क्रिनमा गखर होला ल।
हस्, हुन्छ हुन्छ सर।
यो मेरो लागि पनि एउटा ऐतिहासिक हुनसक्छ, स्टुडेन्टलाई बोलाएर गरेको, सुदर्शनमा फरक हुनसक्छ, हामी त्यसरी कुरा गरौँ।
हजुर,
हस्, ओके, म वेगमसँग फेरि एकछिन कुराकानी गर्छु है त।
हस् हस् हुन्छ।
ओके, मैले मेरो स्टुडेन्टसँग पनि कुरा गरेँ, तपाईँको चेलोसँग पनि कुराकानी गरेँ, जस राम्रो काम गरिरहेको छ होइन।
हजुर
ल ठिक छ, खुसी लाग्यो। अब हाम्रो कुराकानी फेरि पनि हुने नै छ। सुदर्शनलाई अझै राम्रो बनाउनु होला र सुदर्शनलाई तपाईँ जस्तै स्टार बनाउनु होला। हस्,
होइन, गाह्रो समय त भइसक्नु भएको छ, सबैले मन पराउनु भएको छ।
भइसक्नु भएको छ होइन?
टपरीलाल अलिकति टेक बढी खानुहुन्छ, त्यो पनि कम गराउँदैछु,
त्यति बढी खाएकै हो।
हजुर कम गराउँदैछु।
ओके,
एकदम राम्रो मान्छे, मेरो लागि एकदम परिवार जस्तो मान्छे।
है ल ठिक छ, मलाई पनि खुसी लाग्यो मेरो स्टुडेन्टले पनि यति प्रगति गरेको भएछ।
हजुर उहाँ नआउनु भएको भए अहिले मैले हाम्रो रियासाजीले छोडेपछि मैले गाह्रो बन्दै गर्नु लाग्थेँ। अनि एकजनाको कारणले 30 जनाको रोजीरोटी नखोसौँ भन्ने भएपछि फेरि चलाएको छु।
ए ओके, नगरौँ भन्ने कुरा भयो। ल ठिक छ, खुसी लाग्यो, एकदमै राम्रो। अन्तिममा हाम्रो मेरो यो अनअफिसियल च्यानल
अन्तिममा हाम्रो यो हाम्रो राज दाईको अनअफिसियल च्यानललाई सब्सक्राइब गरिदिनु, माया गरिदिनु।
अनि
यसै गरी मसँग जस्तै अरू अरूसँग पनि आइरहेको हुन्छ, सबैले माया गरिदिनुहोस्, मलाई पनि माया गरिदिनुहोस्, उहाँलाई पनि माया गरिदिनुहोस्, खिच्ने मान्छे टपरीलाललाई पनि माया गरिदिनुहोस्।
माया गरिदिनुहोस् होइन। ल हस्, thank you, thank you brother, हस्, thank you, bye bye.
हस्।